आज गुवाहाटीस्थित मणिकुमार सुब्बा भवनमा अखिल भारतीय गोर्खा लीगको असम प्रान्तीय समिति गठन गर्नको निम्ति एउटा साधारण सभा अनुष्ठित हुन्छ। उक्त सभामा कार्बी आङलङका लोकनारायण सुब्बालाई सभापति र कामरूपका पीताम्बर जोशी अनि कोक्राझारका लालबहादुर सुब्बालाई साधारण सचिवको रूपमा चयन गरी एउटा दर्बिलो समिति गठन हुन्छ। अखिल भारतीय गोर्खा लीगको असम प्रान्तीय समिति गठन गर्ने उक्त सभामा असमका विभिन्न जिल्लाबाट धेरै प्रतिनिधि उपस्थित हुनुहुन्थ्यो।
आजको सभामा हजुर असम प्रान्तीय गोर्खा लीगको स्पोकपर्सन साथै सम्पादक, मुख्य सम्पादक चुनिनु भएको छ। अब हजुरलाई एउटा सोझो प्रश्न छ कि यस लोकसभा निर्वाचनको प्राक मुहुर्तमा हजुरहरूले गोर्खा लीगलाई एउटा नयाँ रूप दिन जाँदै हुनुहुन्छ, के यसको कुनै निर्वाचन केन्द्रित लक्ष्य त छैन? के हजुरहरूले क्यान्डिडेट दिने सोच्नु भएको छ कि आउँदो लोकसभा इलेक्सनमा हजुरहरूको भूमिका कस्तो रहनेछ?
नमस्कार। हजुरको प्रश्नलाई म दुईटा भागमा भाग गरिदिँदैछु। अल इन्डिया गोर्खा लीगको गठन प्रक्रिया, त्यहाँपछि आसाममा गोर्खा लीगको प्रान्तीय गोर्खा लीगको कर्मराजी र त्यहाँ कर्मकाण्ड। अब हेर्नुहोस्, भारतको संविधानको संरचनाको टाइममा गोर्खा लीगको अवदान र त्यहाँपछि त्यसमा सहभागिता भएर भारतभरिका गोर्खाहरूको अधिकार त्यो संविधानमा होस् भनेर हरिबहादुर गिरी जस्ता मान्छेहरूले सबैले त्यसलाई बनाएका थिए। तर पछिका कालमा के भयो? पछिका कालमा भारतीय गोर्खा लीगको आसाम प्रान्तलाई हामीले गोर्खा सम्मेलन बनाएर हेरियो र विगतका हामी 40-50 सालमा हामीले हेर्दै आइयो कि हामीहरूलाई पोलिटिकल भोट ब्याङ्क मात्रै बनाएर राखा गयो र पूर्वाञ्चल जब छुट्टियो, अलग अलग राज्य भए, ती राज्यमा गोर्खाहरूको अधिकार सम्पूर्ण खर्ब भयो। त्यहाँ non indigenous Naga, non indigenous Mizo त्यो टाइपको स्टेटसमा हामी गयौँ र हामीहरूले ल्यान्ड अधिकार पाएन। अब दोस्रो प्रश्न, आउँदो इलेक्सनमा हजुरले हामीले के गर्छौँ भन्ने जुन प्रश्न छ, यसमा एउटा कुरो स्पष्ट गर्न चाहन्छु। आजको स्टेट कमिटीले हामीहरूका मुद्दाहरूलाई मुसुल्का बनाएर जुन जुन पोलिटिकल पार्टीहरू इन्डिया लेभलका छन्, बीजेपी, कङ्ग्रेस, एजिपी, हामीहरूका मुद्दाहरू असममा हामीले कतिपय मुद्दाहरू उहाँहरूलाई टक्राइन्छ, ती मुद्दाहरू हामी मुजुल्का बनाएर दिइन्छ र ती मुद्दाहरूमाथि उहाँहरूले अगर हामीहरूका मुद्दाहरू उहाँहरूको मेनिफेस्टोमा ल्याउँछ भने हामी उहाँहरूलाई समर्थन गर्ने हामीहरूको एउटा सिद्धान्त छ। र ती मुद्दाहरू हामी दिएपछि हामीले एउटा कुरो स्पष्ट गर्न चाहन्छौँ कि हामीले यसपालि सायद हामीले दिन्नौँ होला, तर हामी निकाय निगममा र आउँदो इलेक्सनहरूमा हामी त्यहाँसम्म हामी दिने एउटा व्यवस्थामा आइसक्छौँ भन्ने एउटा हामीले दृढ राखेका छौँ। र यो कमिटीलाई हामीले प्रत्येक जिल्लामा लिएर आउनेछौँ, हामीले बेल्ट एन्ड ब्लकमा लिएर जानेछौँ र हाम्रो एउटा स्पष्ट भनाइ छ कि हामीले बहुत धेरै पोलिटिकल पार्टीमा रहियो बसियो, तर हामीहरूका मुद्दा मुद्दा नै रहे, ती हामीलाई ज्ञात भयो र स्वच्छ तरिकाले आजभन्दा सदियौँ वर्ष खोलेको यो गोर्खा लीगको जुन उद्देश्य र यसको जुन महत्त्व थियो, त्यो महत्त्वलाई पुनर्जीवित गर्नका लागि आज यो हामीले हातमा लिएको हो। र जुन जति कुरा हामीले आज प्रस्ताव गरियो, ती प्रस्ताव बमोजिम हामीले यी पोलिटिकल पार्टीहरूलाई हामीहरूका असम भेगमा बसोबास गर्ने गोर्खाहरूको समस्या हामी दिनेछौँ। त्यो समस्याहरूलाई समाधान गर्छ भने हामीहरूको मोरल सपोर्ट उहाँहरूलाई हुन्छ।
हजुरहरूले आउँदा दिनहरूमा क्यान्डिडेट प्रक्षेप गर्दाखेरि गोर्खा लीगकै ब्यानरमा गर्नुहुनेछ कि कुनै राजनैतिक दल गठन हुनेछ यसका लागि? अनि साथै आउँदो लोकसभा इलेक्सनमा विशेष गरी तेजपुर लोकसभा समष्टिबाट हजुरहरू कसलाई सपोर्ट गर्ने चिन्तन गर्नुभएको छ?
यो प्रश्नमा पनि दुईटा भागमा भाग गरिदिँदैछु। पहिलो कुरो, हामीले अर्को राजनीतिक दल गठन गर्ने यहाँ कुरै आउँदैन, किनकि अखिल भारतीय गोर्खा लीग एउटा राजनीतिक पोलिटिकल पार्टी नै हो। यो पोलिटिकल पार्टी माने पोलिटिकल इलेक्सन कमिसनमा दर्ता भएको पार्टी हो र यो पार्टीले हजुरलाई थाहै छ, दार्जिलिङ भेगमा यसले इलेक्सन खेलाउँदै आएको छ, खेल्दै आएको छ। र त्यहाँ अघिको पनि हेर्नुहोस्, यो पार्टीले पूर्वाञ्चलमा पनि इलेक्सन खेलेकै हो। र अखिल भारतीय गोर्खा लीगले अब फेरि अर्को पोलिटिकल पार्टी खोल्छ, यो प्रश्न उचित छैन, यो प्रश्न यहीँ खतम छ, किनकि यो एउटा पोलिटिकल पार्टी नै हो। दोस्रो प्रश्न, अब जहाँ तक हजुरले भन्नुभयो तेजपुर लोकसभा समष्टिको कुरा, अब तेजपुर लोकसभा समष्टिको कुरा लिएर गर्नु जाँदा हामीहरूले सौरभ उपाध्यायबाट आउनु पर्यो। हामीले सौरभ उपाध्याय देखियो, मणिकुमार सुब्बा देखियो, शान्तिराज के अरे जसो टोप्पोलाई देखियो, त्यहाँपछि अब आफूसँग पनि देखियो। अब हामीले व्यक्तित्व पनि हेर्न चाहँदैछौँ। गोर्खाको व्यक्तित्व लिएर आउने, जातीय सङ्गठनलाई भोलिका दिनमा फेरि राजनीतिकरण नगर्ने त्यस्ता टाइपका क्यान्डिडेट कुनै पार्टीले दिन्छ भने निश्चय हामी समर्थन गर्छौँ।